साथीहरू र यसै गरेर प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हिजो मात्रै पढाइ सेवाले जुन प्री टेस्टको संगठित संस्था चौथो तह प्री टेस्ट प्री क्वालिफाईको फुल सेट इक्जाम सञ्चालन गरेको थियो। आशा छ तपाईले राम्रो इक्जाम गर्नुभएको छ होला र सोही इक्जामको जुन तपाईलाई प्रश्नपत्र थियो त्यो धेरैजना साथीहरू 3000 प्लस साथीहरूले इक्जाम दिनुभएको थियो र सोही इक्जाममा आधारित रहेर अथवा सोही इक्जाममा सोधेको प्रश्नको आधारमा रहेर आधारित रहेर म तपाईहरूलाई आजको सेसनमा फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै आधिकारिक थिए, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न र त्यही प्याटर्नमा राखेर हामीले इक्जाम सञ्चालन गरेका थियौँ र विशेष गरेर लोकसेवा आयोगले संगठित संस्था जुन प्री टेस्ट प्री क्वालिफाईलाई सोध्छ है, जीकेका 30वटा क्वेसन, पब्लिक म्यानेजमेन्टका 5वटा question, public enterprise service related 10वटा question र म्याथका 5वटा क्वेसन गरेर 50वटा क्वेसन प्री टेस्ट प्री क्वालिफाईलाई सोध्छ। सोही ढाँचामा रहेर हामीले इक्जाम सञ्चालन गरेका थियौँ र धेरैजना साथीहरू सहभागी जनाउनु भएको थियो र त्यही इक्जामलाई जुन तपाईँहरूको हिजो मात्रै सटरडे भएको फुल सेट प्री टेस्टको इक्जामलाई लिएर म उपस्थित भइसकेको छु। र आज मैले तपाईँलाई म्याथ बाहेक अन्य है गणित बाहेक तपाईँहरूलाई गणितबाट म्याथबाट 5वटा क्वेसन सोध्छ, त्यसका अतिरिक्त 45वटा question public enterprises, public management र जीकेबाट सोध्ने गर्दछ र सोही 45वटा क्वेसनको फिडब्याक सेसनका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। अब लोकसेवाले सोध्ने नै ढाँचामा रहेर तपाईँहरूको यो फिडब्याक सेसन सञ्चालन हुने भएको कारणले गर्दा प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र हामीले आज 45-45वटा क्वेसन चाहिँ फिडब्याक गर्ने भएको कारणले गर्दा धेरै समय छैन। र अर्को कुरा तपाईँहरूको जुन सेटमै केन्द्रित रहेर फुल सेट इक्जाम भएको कारणले गर्दा हेर्नुहोस् त तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, तपाईँहरूको तयारीलाई केही न केही भए पनि आइडिया होस्, इक्जामको तपाईँहरूलाई केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्य हाम्रो हुन्छ र सशुल्क रूपमा हामीले केही तपाईहरूलाई चाहिँ एकदमै अरू संस्थाभन्दा डिटेलमा रेगुलर क्लास सञ्चालन गरिरहेका छौँ र अन्य निशुल्कमा पनि तपाईँलाई केही न केही भए पनि जुन प्री टेस्टको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ इट्टा थप्ने काम गर्छ भन्ने उद्देश्यका साथ यसरी हामीले निशुल्क रूपमा सटरडे सटरडे चाहिँ लोकसेवाले सोध्ने ढाँचामा रहेर फुल सेट इक्जाम सञ्चालन गरिरहेका छौँ। र त्यो कारणले गर्दा अब आजको सेसन झन् अझै महत्त्वपूर्ण भइ नै हाल्ने भयो, किनकि आज हामीसँग 45वटा question public management, public enterprise र जीकेका सबै 45वटा प्रश्नहरू छन् र त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। कम्तीमा पनि 1000 सेयरको टार्गेट सुरुमै कम्प्लिट हुनु पर्यो है साथीहरू, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ र हामीलाई पनि एउटा के एक्सपेक्टेसन, अपेक्षा के हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने अल्छी गर्ने काम चाहिँ नगरौँ है। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। भोलिका दिनमा देख्न चाहनुहुन्छ भने यो सेसन निशुल्क रूपमा सञ्चालन गर्दै गर्दाखेरि यसरी चाहिँ निशुल्क रूपमा लाइभ ल्याउने, भिडियो ल्याउने, यसको ऊर्जा भनेको, यसको हौसला भनेको तपाईँहरूको के हो त सेयर हो, तपाईँहरूको सहभागी हो। त्यो कारणले गर्दा तपाईँहरूलाई भनिराख्न पर्दैन। र हाम्रो सेयरको टार्गेट कति हुन्छ त 1000 सेयरको टार्गेट हुन्छ। सबैजना साथीले सुरुमै है, बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ, त्यो कारणले गर्दा सुरुमै एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि आजको जुन फिडब्याक भनेको सेटमै आधारित रहेको फिडब्याक हो र तपाईँहरूले चाहिँ त्यो कुरा बुझिदिन पर्यो है त। र कति कति साथीहरूले क्वेसन मिलाउनु भएको थियो त हिजो, ल भन्नुहोस् त हिजो कतिवटा प्रश्न मिले त है। तपाईँहरूका लागि हामीले निःशुल्क रूपमा यति धेरै मिहिनेत गरिरहेका छौँ है, त्यो कुरा तपाईँहरूले यसरी बुझिदिनु पर्यो र तपाईँहरूले पनि कति अल्छी नगरिकन है तपाईँहरूको सहभागी देखेर र तपाईँहरूको सेयर देखेर हामीलाई यसरी कन्टिन्यू रूपमा निःशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्ने हौसला हुने हो र सम्पूर्ण साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ है। ल एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त 1000 सुरुमै पुग्छ र आफ्नो वालमा पनि, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राख्नुहोस् र मेसेन्जर ग्रुपहरू, वाट्सएप ग्रुपहरू जति छन् लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा पनि सेयर गर्नुहोला। र यो युट्युब लाइभ मार्फत हामी छिट्टै 100K subscribe पुर्याउनुपर्छ र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यसै गरेर चाहिँ लिङ्क चाहिँ युट्युबको लाइभ भइरहेको लिङ्क चाहिँ अरू साथीहरूलाई युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि पुर्याएर सहयोग गर्नुहोला है त। ल अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ।
र 45वटा प्रश्नहरू सल्भ गर्ने भएको कारणले गर्दा मैले तपाईँहरूको ढिलो गरिनँ, त्यही कारणले गर्दा सुरुमै है त ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ साथीहरू। र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याकको सेसन सुरु गर्छु र साथीहरू पनि जोडिने क्रममै हुनुहुन्छ है। ल र यसै गरेर कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? आफ्नो 15-20वटा ग्रुपहरूमा आफ्नो चाहिँ सेयर गर्नुभयो नि, रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरौँ है। एउटा चाहिँ रेस्पोन्सिबिलिटी सम्झेर पुरा गर्न पर्यो। सबैजना साथीहरूले चाहिँ कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ है त। ल ठिक छ, मैले ढिला गरिनँ किनकि 45वटा प्रश्न चाहिँ सोलुसन गर्नु छ, आज फिडब्याक गर्नु छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले साथीहरूलाई धेरै टाइम दिन्न, 2 मिनटको समय दिन्छु। र 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि गरौँ है साथीहरू। कति पनि अल्छी नगरौँ, तपाईँहरूकै लागि हामीले यति धेरै दुःख गरिरहेका छौँ, यति धेरै मिहिनेत गरिरहेका छौँ होइन, त्यसरी साथीहरूले बुझिदिनु पर्यो। ल नमस्ते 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 सर भनिरहनु भएको छ, नमस्ते है सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ। र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? हेलो सर नमस्ते। रोजाजी मलाई त्यो फेसबुक पेजमा म्यासेज गर्नुहोस् है, फेसबुक पेजमा म्यासेज गरेर सोध्नु त के कामका लागि हो, नत्र त्यहाँ फेसबुक पेज भिजिट गर्नु होला, त्यहीँ छ है। ल र ओके, र साथीहरू जोडिनु भइरहेको छ, एकदमै ठिक छ सर, हजुरको सुनाउनुहोस् भन्नुभएको छ, एकदम ठिक छ। ल अरू साथीहरूलाई पवित्रा सञ्जेलजीले 20 ग्रुपमा सर भन्नुभयो, ल धन्यवाद पवित्रा सञ्जेलजी। र अरू साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउन पर्यो। र यसै गरेर चाहिँ समिरा ओलीजीले 10 सेयर भन्नुभयो, ल धन्यवाद। र यसै गरेर रोड्रिगोजीले चाहिँ 15 ग्रुपमा भन्नुभएको छ, ल धन्यवाद। सबैजना साथीले सेयर गर्दै सहभागी जनाउँ। र यसै गरेर ठकुरीजीले 10 सेयर सर भन्नुभयो, ल धन्यवाद ठकुरीजी। र सबैजना साथीहरूलाई आयोग पढ्ने के भन्नुभएको छ, आयोग पढ्ने विद्यार्थीको उच्च हाम्रो भावना नारी पार्वती हिजोको शुभकामना के भन्नुभएको छ अलिक बुझिनँ नन्दुजीले। ओके आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है। प्रश्न चाहिँ तपाईँहरूले के गर्न पर्यो त, यसलाई चाहिँ सेयर गर्दै सहभागी जनाउनु पर्यो। अर्जुन दानीजीले नमस्कार सर, मैले 20 ग्रुपमा सेयर गरेँ भन्नुभयो। ल सबैजना साथीहरूले कम्तीमा पनि है 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो। र अर्को कुरा मैले तपाईँहरूको कमेन्ट पनि हेरिरहेको हुन्छु र हामी अरू दिन जस्तो यहाँ चाहिँ आज 45वटा प्रश्नहरू सल्भ गर्ने भएको कारणले गर्दा अलिकति स्पिड बढी हुनसक्छ र अरू साथीहरूलाई पनि यो सेसन सेयर गरेर तपाईँहरूले चाहिँ के गर्नुहोस्, पुर्याउँदै गर्नुहोस्। र मैले यहाँ चाहिँ सुरु गर्छु। जम्मा 300 सेयर, खोइ अरू साथीहरू कहाँ जानुभयो, अल्छी नगरौँ है साथीहरू। ल ओके, मैले अगाडि बढ्छु। आज 45वटा क्वेसनहरू सल्भ गर्नु छन्, त्यो कारणले गर्दा मैले धेरै तपाईँहरूको टाइम लिनँ है। 45वटा प्रश्नहरू छन् र तपाईँले सेयर गर्ने काम चाहिँ गर्दै गर्नुहोस् र अगाडि चाहिँ म यसलाई चाहिँ बढाउने काम गर्दै गर्छु है त। ल सुरु गरौँ है। ल हेर्नुहोस्, अब इक्जाम दिएका साथीहरूले त क्वेसन देखि नै सक्नु भएको छ होला, अरू साथीहरूले पनि के गर्न पर्यो भने तपाईँहरूले चाहिँ यसरी यहाँ क्वेसन हेर्न पर्यो। अलिकति स्पिड बढी हुन्छ किनकि 45वटा क्वेसन गर्ने हो र मैले तपाईँहरूको कमेन्ट पनि हेरिरहेको हुन्छु र तपाईँहरूले चाहिँ लागेको दुविधा मजाले है तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ है त, राख्न सक्नुहुन्छ। ल चिनीको कचौरा बोल अफ सुगरको उपनामले कुन मुलुकलाई चिनिन्छ भनेर टर्की, क्युबा, युनान र बेल्जियम गरेर चारवटा विकल्प दियो। र यहाँ तपाईँलाई चारवटा विकल्प दिएका मध्ये यहाँ चाहिँ युरोपेली कन्ट्रीहरूमध्ये चिनीको कचौरा भनेर कुन मुलुकलाई चिनिन्छ भनेर सोधेको छ। र जस अन्तर्गत अब तपाईँलाई टर्की, क्युबा, युनान र बेल्जियम मध्ये बेल्जियमलाई हामी युरोपको कारखाना भनेर भन्छौँ। हेर्नुहोस् है, युरोपको कारखाना भनेर कुन कन्ट्रीलाई चिनिन्छ भनेर सोध्यो भने युरोपको कारखाना भनेर चिनिने कन्ट्री भनेको बेल्जियम हो। युनानलाई इतिहासको बत्ती भनिन्छ। विश्व इतिहासमा अथवा चाहिँ विश्व भूगोलमा इतिहासको बत्ती भनेर कुन कन्ट्रीलाई चिनिन्छ त? युनानलाई हामी इतिहासको बत्ती भन्छौँ। टर्कीलाई युरोपको बिरामी भन्छौँ। युरोपको बिरामीको उपनामले चिनिने, युरोपको बिरामीको उपनामले चिनिने कन्ट्री कुन हो त? टर्की हो भने चिनीको कटौरा बोल अफ सुगर भनेर भनेको छ, त्यसको उपनामले चाहिँ हामी क्युबालाई चिन्छौँ। चिनीको कचौराको उपनामले चिनिने मुलुक भनेको क्युबा हो। क्युबा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल 4000 सेयर पुर्याउनु भएको रहेछ, यत्रो साथीहरू हुनुहुन्छ, कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउने र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्ने है त। ल, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world भनी कसले भनेका थिए? Option number 1, option number A Mahatma Gandhi, option number B Tony Hagen, option number C Abraham Lincoln, option number D Gautam Buddha. ल हेर्नुहोस् त, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world भनेर चाहिँ कसले भनेका थिए? यो प्रसिद्ध भनाइ हो, तपाईँले सुन्नु भएको छ होला नि। नेपाल भनेको विश्वकै सुन्दर र विविधताले भरिएको देश हो, यो भन्नमा कहिले हिचकिचाउँदिन भन्ने नेपालीबाट सुन्नु भएको छ होला होइन। यहाँ चाहिँ तपाईँलाई इङ्ग्लिस स्टेटमेन्ट दिएको छ र यो भनाइ नेपाल भनेको विश्वकै सुन्दर र यसै गरी विविधताले भरिएको देश हो, यो भन्नमा कहिले हिचकिचाउँदिन, यो प्रसिद्ध भनाइ भनेको टोनी हेगनको हो र यसको सही विकल्प टोनी हेगन। टोनी हेगनलाई चाहिँ विशेष गरेर नेपालमा समानार्थ नागरिकता पाउने एकजना व्यक्ति टोनी हेगन पनि हुन्। नेपालको जुन संविधान अनुसार भाग 2 अन्तर्गत तपाईँलाई चाहिँ संविधानमा चारवटा नागरिकताको व्यवस्था गरिएको छ, जस अन्तर्गत एउटा समानार्थ नागरिकता पनि हो र त्यो पाउने एकजना व्यक्ति टोनी हेगन पनि हुन् है। र अर्को प्रश्नतिर लागौँ, तेस्रो नम्बर प्रश्न। यहाँ तपाईँलाई नेपालको भूगोलबाट दुईवटा कथनहरू दिएको छ। एउटा कथनले चाहिँ नेपालले विश्वको करिब 0.3% भूभाग ओगटेको छ भन्छ। अर्को चाहिँ कथनले तपाईँहरूलाई विचित्रताको झन्डा, अलिकति युनिक टाइपको चाहिँ झन्डा भएको मुलुक भनेको चाहिँ नेपाल हो भनेर तपाईँलाई भनेको छ। र यहाँ विकल्पमा चाहिँ अप्सन नम्बर ए 1 मात्र ठिक बन्यो, अप्सन नम्बर बी 2 मात्र ठिक बन्यो, अप्सन नम्बर सी दुवै ठिक बन्यो, अप्सन नम्बर डी दुवै बेठिक बनेको छ। अब यस अन्तर्गत तपाईँलाई जुन यो दुईवटा कथनहरू दिएको छ, नेपालले विश्वको करिब 0.3% भूभाग ओगटेको छ भन्यो एउटा, र अर्को विचित्रताको झन्डा भएको मुलुकको उपनामले नेपाललाई चिनिन्छ भन्यो। यसमा धेरैजना साथीले दुवै ठिक विकल्प लगाउनु भएको थियो, तर दुवै ठिक चाहिँ अप्सन सही होइन है। अब हेर्नुहोस्, नेपालले जुन विश्वको ओगटेको हिस्सा अन्तर्गत चाहिँ नेपालले हेर्नुहोस् है, नेपालले विश्वको 0.03% हो। अनि अब एसियाको भनेर सोध्यो भने एसिया कन्टिनेन्टको एउटा जिरो घटाउनुहोस्, 0.3% हो। र यसै गरी दक्षिण एसिया अथवा सार्क भन्न सक्छ, दक्षिण एसिया अथवा सार्क मध्ये चाहिँ एउटा जिरो घटाउने एप्रोक्सिमेटली 3%, यो एप्रोक्सिमेटली 3% र एक्ज्याक्ट सोध्यो भने 2.82% यो भनेको चाहिँ सार्कको हो। तपाईँहरूलाई चाहिँ के भनेको छ त, नेपालले विश्वको 0.3 भन्यो, 0.03 हो है, 0.03 विश्वको, एसियाको 0.3 र दक्षिण एसियाको एप्रोक्सिमेटली 3% अथवा चाहिँ 2.82% हिस्सा ओगटेको छ र जस अन्तर्गत पहिलो कथन गलत छ। र विचित्रताको झन्डा भएको मुलुकको उपनामले नेपाललाई चिनिन्छ भन्यो। विचित्रताको झन्डा है, विचित्रका झन्डा भएको देशको उपनामले हामी किन चाहिँ नेपाललाई चिन्छौँ भने हेर्नुहोस् है, किन चाहिँ नेपाललाई चिन्छौँ भने नेपाल भनेको चाहिँ के हो त, यो ट्रायङ्गल सेपको त्रिभुज आकारको झन्डा भनेको विश्वको एउटा मात्रै देशको छ, त्यो कसको हो त, नेपालको। अथवा तीन कुने झन्डा भएको ट्रायङ्गल सेपको झन्डा भएको विश्वको एकमात्र झन्डा भनेको नेपालको। सो नेपालको झन्डालाई हामी के भन्छौँ, विचित्रताको, अरू देशको भन्दा के भयो त, भिन्न भयो, फरक भयो हो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ 2 मात्र ठिक is the correct answer है, एक विकल्प चाहिँ गलत छ। अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् के भनेको छ त, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी भनेर भन्छ। युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? Option number A Rwanda, option number B Germany, option number C Sweden, option number D Kenya. UNEP, यो युएनइपी को स्थापना भनेको चाहिँ कहिले भयो त? युएनओ को स्थापना भनेको चाहिँ 1972 जुन 5 मा स्थापना भएको थियो। युएनइपी को स्थापना कहिले भयो अथवा संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी को स्थापना भएको मिति कुन सही छ भनेर सोध्यो भने सन् 1972 जुन 5 मा युएनइपी को स्थापना भएको थियो। र युएनइपी को प्रधान कार्यालय भनेको कहाँ छ त? नैरोबीमा रहेको छ। नैरोबी, यो नैरोबी कहाँ पर्छ? नैरोबी भनेको केन्या, केन्याको नैरोबीमा रहेको छ। यसको सही विकल्प भनेको केन्या। र त्यही कारणले गर्दा हामी जुन 5 लाई के भन्छौँ? यो जुन 5 लाई चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्ट डे भनेर भन्छौँ, विश्व वातावरण दिवस। जुन 5 मा विश्व वातावरण दिवस मनाउँछ। 1972 जुन 5 मा युएनइपी को स्थापना भएको थियो भने नैरोबी केन्यामा युएनइपी को प्रधान कार्यालय रहेको छ र जस अन्तर्गत रुवान्डा, जर्मनी, स्विडेन र केन्या गरेको छ। यसको सही विकल्प Kenya is the correct answer. ल ओके, र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक पुष्पमा बधाई छ र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ। तर सेयर चाहिँ भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनु पर्यो, आफ्नो वालमा सेयर गरेर सुरक्षा साथ राख्न पर्यो है। पर्यावरण विज्ञान इकोलोजी भन्छ पर्यावरण विज्ञानलाई चाहिँ। इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन् त? Option number A Ernst Haeckel, option number B A G Tansley, option number C E D Wilson, option number D Barbara Ward. ल भन्नुहोस्, पर्यावरण विज्ञान इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन्? र यो इकोलोजी भन्ने मैले तपाईँलाई कहाँ पढाएको छु ल भन्नुहोस् त? इन्भाइरोमेन्ट टपिकमा the study of ecosystem is called ecology भनेर पढाएको कि होइन? The study of ecosystem is called ecology भनेर पढाएको हो कि होइन? इकोलोजी भनेर पढाएको हो। र जस अन्तर्गत चाहिँ यो इकोसिस्टम भनेको चाहिँ पारिस्थितिक पद्धति, पारिस्थितिक प्रणाली भन्छ इकोसिस्टमलाई नेपालीमा। यो पारिस्थितिक पद्धतिको सुरुवात कसले गरे भनेर सोध्यो भने चाहिँ एजी टान्सलीले गरेका हुन् है। पारिस्थितिक प्रणाली अथवा पारिस्थितिक पद्धतिको सुरुवात सर्वप्रथम प्रयोग गर्ने को त? एजी टान्सली हुन्। र यो इकोसिस्टम पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणालीको अध्ययन गर्ने विज्ञानको शाखालाई इकोलोजी भन्छ अथवा नेपालीमा पर्यावरण विज्ञान भन्छ। र यो पर्यावरण विज्ञानको चाहिँ अथवा इकोलोजीको प्रथम प्रयोगकर्ता भनेको चाहिँ को हो त? अर्नेस्ट ह्याकेल हो। यो अर्नेस्ट ह्याकेल भनेको चाहिँ इकोलोजीको प्रथम प्रयोगकर्ता। अनि यसै गरेर एजी टान्सली भनेको चाहिँ के को हो त? इकोसिस्टमको हो। इडी विल्सन भनेको बायोडाइभर्सिटी है, बायोडाइभर्सिटी भनेको के भन्छ यसलाई? जैविक विविधता भन्छ। बायोडाइभर्सिटीको प्रथम प्रयोगकर्ता भनेको इडी विल्सन हुन्। बारबरा वार्ड सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास है। बारबरा वार्ड भनेको चाहिँ केसँग सम्बन्धित छन्? दिगो विकासको प्रथम प्रयोगकर्ता। हेर्नुहोस् त, तपाईँले यो कुरा बुझ्न पर्यो। दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने को हो भनेर सोध्यो भने बारबरा वार्ड, सस्टेनेबल डेभलपमेन्ट सर्वप्रथम बारबरा वार्डले प्रयोग गरेका थिए शब्द। अनि यसै गरेर बायोडाइभर्सिटी अथवा चाहिँ जैविक विविधता भन्छ नेपालीमा, जैविक विविधता सर्वप्रथम इडी विल्सनले प्रयोग गरे। इकोसिस्टम सर्वप्रथम प्रयोग गर्ने एजी टान्सली हुन् र इकोलोजी सर्वप्रथम प्रयोग गर्ने अर्नेस्ट ह्याकेल हो। अर्नेस्ट ह्याकेल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। ल अर्को प्रश्न हेर्नुहोस् के भनेको छ, विश्व इतिहासको एकदमै महत्त्वपूर्ण प्रश्न। प्रथम विश्वयुद्धको अन्त्य भएको करिब कति वर्षपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो भन्यो। फर्स्ट वर्ल्ड वारको अन्त्य भइसकेपछि कति वर्षपछि सेकेन्ड वर्ल्ड वारको सुरु भयो त? 20 वर्ष, 22 वर्ष, 21 वर्ष, 19 वर्ष। अब त्यसका लागि तपाईँले के बुझ्नु पर्यो? प्रथम विश्वयुद्धको अन्त्य कहिले भएको थियो र दोस्रो विश्वयुद्धको सुरु चाहिँ कहिले भयो त्यो त जान्नु पर्यो नि त, कति वर्षपछि यो ग्याप थाहा पाउनका लागि अथवा डिफ्रेन्ट थाहा पाउनका लागि है। साथीहरू तपाईँलाई केही कुराहरूको कन्फ्युज भयो भने मजाले सोध्नु होला र मैले तपाईँहरूको चाहिँ कमेन्ट पनि हेरिरहेको छु है। प्रथम विश्वयुद्धको अन्त्य भएको भनेको छ। प्रथम विश्वयुद्धको अन्त्य 1918 भयो हो, 1918 नोभेम्बर 11 चाहिँ प्रथम विश्वयुद्धको अन्त्य भयो। र दोस्रो विश्वयुद्धको सुरुवात भनेको कहिले भएको थियो? 1939, 1939। यसै गरी सेप्टेम्बर 1 चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य भयो अथवा 1918 चाहिँ प्रथम विश्वयुद्धको अन्त्य भएको रहेछ र 1939 चाहिँ सुरु भएको रहेछ। 39, अब क्यालकुलेट गर्नु न, 1918मा फर्स्ट वर्ल्ड वारको अन्त्य भयो र 1939मा सेकेन्ड वर्ल्ड वारको स्टार्ट भयो। त्यो कारणले गर्दाखेरि चाहिँ कति वर्षपछि? 21 वर्षपछि भएको, करिब कति वर्षपछि रहेछ त? 21 वर्षपछि दोस्रो विश्वयुद्धको अन्त्य भएको थियो भन्ने कुरा, के अरे सरी दोस्रो विश्वयुद्धको सुरु भएको थियो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ल 21 वर्ष is the correct answer. अर्को प्रश्न हेर्नुहोस्, र धेरैजना साथीले प्रतीक्षा गरिरहनु भएको अबको तपाईँहरूको चाहिँ अब आज 8 गते गइसकेको छ, तपाईँहरूको चाहिँ 15 गतेभित्र है जीके एमसिक्यू मास्टर बुक बबाल तरिकाले मिहिनेत गरेर बजारमा पठाउँदैछु। यसमा मैले धेरै भनिराख्न पर्दै पर्दैन, तपाईँले हेरिसकेपछि आफै बुझ्नुहुन्छ। यो अरू जस्तो एमसिक्यूवाला बुक होइन, एक्सप्लान सहित नेपालमै पहिलो पटक तपाईँहरूलाई चाहिँ यो फर्मेटमा बुक प्रस्तुत गरिँदैछ। मैले विगत 5 वर्षदेखि जुन तपाईँलाई फिडब्याक सेसन दिइरहेको त्यो अनुभवबाट बुक प्राप्त चाहिँ तपाईँहरूलाई चाहिँ लेखिएको, त्यो भनेको चाहिँ यत्तिकै हेरेर कपी गरेर लेखा बुक होइन, 5 वर्षको मिहिनेतबाट बुक प्रस्तुत हुँदैछ। एकपटक तपाईँहरूले चाहिँ अब यत्रो चाहिँ वेट गर्नुभयो, 10 दिन जति वेट गर्नुहोस्, तपाईँहरूले हात हातमा आउट अफ भ्याली सबैले हात हातमा पाउनुहुन्छ। बुक छिट्टै बजारमा आउँदैछ है। यो चाहिँ कम्प्लिट जीके बुक हो, तपाईँहरूको चाहिँ एमसिक्यू विथ एक्सप्लेन फर्मेटमा छ तर कम्प्लिट हो। फेरि यो कुनै छुटेको छ कि होइन, कम्प्लिट रूपमा चाहिँ सबै जिकेका कुराहरू छन् है। त्यो हेरिसकेपछि आफै तपाईँले बुझिहाल्नुहुन्छ। ल अर्को प्रश्न हेर्नुहोस्, नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो भनेर यहाँ चाहिँ चारवटा विकल्प दिएको छ। 889 वर्ष, 789 वर्ष, 689 वर्ष र 589 वर्ष। नेपालको इतिहासमा मध्यकाल मध्यकाल भनेको हामीले 936 मा चाहिँ मध्यकालको सुरु भयो, नेपाल सम्बत सुरु भइसकेपछि, र मध्यकालको अन्त्य भनेको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेसँगै के भएको थियो त? मध्यकालको अथवा मल्लकालको पतन भयो र मध्यकालको पनि अन्त्य भएको थियो र आधुनिक हिस्ट्रीको चाहिँ सुरुवात भयो। 936 देखि 1825 यो बिचको अवधि करिब चाहिँ 900 वर्ष हुन्छ। यो 936 देखि 1825 एप्रोक्सिमेटली चाहिँ कति हुन्छ त? 900 इयर हुन्छ। तपाईँलाई कहिलेकाहीँ चाहिँ एक्ज्याक्ट सोधिन सक्छ, एक्ज्याक्ट सोधियो भने 889 वर्ष भन्नु होला। नेपालको हिस्ट्रीमा मध्यकाल भनेको चाहिँ कति वर्ष चलेको थियो त? 936 देखि 1825 सम्म 889 वर्ष, करिब 900 वर्ष चलेको थियो भनेर भन्छ। 889 वर्ष is the correct answer. 889 वर्ष भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, नेपालको इतिहासलाई कति भागमा विभाजन गरेर अध्ययन गरिन्छ? 3 भागमा, 4 भागमा, 5 भागमा, 2 भागमा। अब यो चाहिँ मैले भनिराख्न पर्दैन है। नेपालको इतिहास भनेको 936 भन्दा पहिलाको इतिहास मैले अगाडिकै भने हेर्नुहोस् त, यो जुन तपाईँलाई मैले यहाँ के भने त 936 भन्दा पहिलाको इतिहासलाई चाहिँ हामी प्राचीन इतिहास भन्छौँ है, प्राचीन इतिहास भन्छौँ। 936 देखि 1825 बिचको इतिहासलाई मध्य इतिहास, मध्यकाल भन्छौँ। 1885 पछाडिको इतिहासलाई चाहिँ हामी मोडर्न हिस्ट्री अथवा चाहिँ आधुनिक इतिहास भनेर भन्छौँ। यसरी नेपालको इतिहासलाई मोडर्न हिस्ट्री, आधुनिक इतिहास, यसै गरी मध्यकाल र प्राचीन काल गरेर 3 भागमा चाहिँ अध्ययन गरिन्छ नेपालको इतिहासलाई। र यो मैले धेरै भनिराख्न परेन। यसको सही विकल्प भनेको चाहिँ कति हुन्छ त? 3 भागमा विभाजन गरेर अध्ययन गरिएको छ, जस अन्तर्गत चाहिँ प्राचीन इतिहास, मध्यकाल र आधुनिक काल गरेर 3 भागमा चाहिँ अध्ययन गरिन्छ है। ल, अर्को प्रश्न हेर्नुहोस्, के भनेको छ भने तपाईहरुलाई चाहिँ झुमा अथवा ढाबा प्रथा नेपालको भूगोलको कुन जिल्लामा प्रचलित रहेको छ? Option number A Achham, option number B Mustang, option number C Dolpa, option number D Mugu. Jhuma अथवा ढाबा प्रथा, झुमा अथवा ढाबा भनेको, झुमा भनेको बौद्ध कन्या भन्छ झुमालाई, र ढाबा भनेको लामालाई ढाबा भन्ने प्रचलन पनि छ। र विशेष गरेर समुदायको कुरा गर्यो भने चाहिँ बौद्ध समुदायमा प्रचलित छ है। यो भनेको कुन समुदायमा प्रचलित छ त? बौद्ध समुदायमा प्रचलित छ झुमा अथवा ढाबा प्रथा। बौद्ध समुदायमा यदि तीनवटा सन्तान भयो भने तीनवटा सन्तान अन्तर्गत चाहिँ माइली छोरीलाई झुमाका रूपमा र माइला छोरालाई ढाबाका रूपमा चाहिँ चैत्य गुम्बामा रेखदेख गर्न पठाउने प्रथालाई हामी झुमा अथवा ढाबा प्रथा भन्छौँ। यो भनेको मुस्ताङको थाकखोला, पाँचगाउँ लगायतका क्षेत्रमा रहेको छ। यसको सही विकल्प भनेको मुस्ताङ है। झुमा अथवा ढाबा प्रथा भनेको बौद्ध समुदायमा प्रचलित छ। माइली छोरीलाई झुमा र माइला छोरालाई ढाबाका रूपमा चाहिँ चैत्य गुम्बामा रेखदेख गर्न पठाउने प्रथा झुमा अथवा ढाबा प्रथा हो र यसको सही विकल्प भनेको मुस्ताङ जिल्लामा प्रचलित रहेको छ भन्ने कुरा बुझ्न पर्यो। अर्को प्रश्न, पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो? Option number A Newar, option number B Satar, option number C Magar, option number D Tharu. Pata Mela नेपालको कुन आदिवासीले मनाउने पर्व हो त? ल भन्नुहोस् त, नेवारले हो कि सतारले हो कि मगरले हो कि झापाले हो त? पाता मेला भनेको विशेष गरेर चाहिँ नेवार, सतार, मगर, झापा के अरे थारू भनेको छ, झापा आएछ। पाता मेला कुन जिल्लामा प्रचलित छ? झापा जिल्लामा प्रचलित छ है। पाता मेला मुख्य गरेर चाहिँ झापा जिल्लामा प्रचलित छ र शिव र पार्वतीको पूजाआजा गर्दै मनाइने पर्व मेला पाता मेला भनेको चाहिँ नेवार, सतार, मगर र थारू अन्तर्गत चाहिँ पाता मेला भनेको सतार समुदायमा प्रचलित रहेको र मुख्य गरी पूर्वी नेपाल र पूर्वी नेपालमा पनि झापामा प्रचलित रहेको महत्त्वपूर्ण मेला भनेको पाता मेला हो र यो चाहिँ कुन आदिवासीले मनाउने छ? सतार समुदायमा प्रचलित छ। र 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको थर्ड एडिसनको बुक बजारमा छ। छोटो समयमा राम्रो जीके तयारी गर्न चाहनुहुन्छ भने एकपटक जीके किङ बुकको थर्ड एडिसन हेर्नुहोला है। ल अर्को प्रश्नतिर लागौँ। नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? Option number A Pakistan, option number B Bharat, option number C Austria, option number D Norway. ल भन्नुहोस् त, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? र यो हवाई सम्झौताको सन्दर्भमा, द्विपक्षीय हवाई सम्झौताको सन्दर्भमा हालसम्म नेपालले 42वटा कन्ट्री र युरोपियन युनियनसँग हवाई सम्झौता गरिसकेको छ। र यो हवाई सम्झौता हालसम्म नेपालले कतिवटा मुलुकसँग गरेको छ त? है, हालसम्म चाहिँ कतिवटा मुलुकसँग 42वटा मुलुकसँग नेपालले हवाई सम्झौता गरिसकेको छ, 42वटा मुलुकसँग, जसमध्ये नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक भनेको चाहिँ भारत हो भने अन्तिम मुलुक भनेको चाहिँ के हो त? अन्तिम मुलुक भनेको चाहिँ स्विजरल्यान्ड हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्ने है। नेपालसँग हवाई सम्झौता गर्ने अन्तिम मुलुक स्विजरल्यान्ड र पहिलो मुलुक भनेको भारत हो र तपाईहरुलाई पहिलो मुलुक भनेर सोधेको कारणले गर्दा Bharat is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। अर्थोडक्स कुन खेतीसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए चिया खेती, अप्सन नम्बर बी कफी खेती, अप्सन नम्बर सी धान खेती, अप्सन नम्बर डी अलैँची खेती। ल भन्नुहोस् के हो त orthodox? What is mean by orthodox? Terai सोध्यो भने तराई क्षेत्रमा गरिने चिया खेतीलाई सिटिसी भनिन्छ। अनि यसै गरेर चाहिँ पहाडको क्षेत्रमा है, पहाडको क्षेत्रमा गरिने चिया खेतीलाई के भनिन्छ त? नेपालको पहाडको क्षेत्रमा गरिने चिया खेती कुन हो भनेर सोध्यो भने पहाडको क्षेत्रमा चाहिँ अर्थोडक्स, यो अर्थोडक्स चिया खेती गरिन्छ। र यो अर्थोडक्स भनेको चाहिँ कुन खेतीसँग सम्बन्धित रहेछ? चिया खेतीसँग सम्बन्धित रहेछ। ल तपाईहरुलाई अर्थोडक्स भनेको के रहेछ त? नेपालको पहाडी भेगमा, पहाडी भूभागमा गरिने चिया खेती के रहेछ? अर्थोडक्स रहेछ। र तराई क्षेत्रमा गरिने चिया खेतीलाई हामी सिटिसी भनेर भन्छौँ। र चिया is the correct answer. Orthodox कुन खेतीसँग सम्बन्धित छ? चिया खेतीसँग सम्बन्धित छ। र अर्को प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि छनौट जिल्ला कुन हो? भनेको खेती हुने जिल्ला हो, धेरै सुन्तला खेती है, तपाईहरुलाई धेरै सुन्तला खेती, धेरै सुन्तला खेती हुने जिल्ला भनेको स्याङ्जा हो। सिन्धुली भनेको चाहिँ के हो भने जुनारका लागि प्रसिद्ध, जुनारका लागि प्रसिद्ध है, जुनारका लागि प्रसिद्ध जिल्ला भनेको चाहिँ के हो त? सिन्धुली हो। अहिलेको यो जुन नयाँ कृषि गणना, सातौं कृषि गणना अनुसार धेरै सुन्तला स्याङ्जामा खेती हुन्छ अथवा धेरै सुन्तला उत्पादन गर्ने जिल्ला भनेको स्याङ्जा हो। तर ओबिओपी अन्तर्गत स्याङ्जालाई चाहिँ कफी खेतीमा समावेश गरिएको छ, कफी खेती छनौट जिल्लामा, र यसको सही विकल्प भनेको चाहिँ भोजपुर हो है। सुन्तला खेतीका लागि ओबिओपी अन्तर्गत चाहिँ छनौट जिल्ला भनेको भोजपुर हो। ल र के छन् साथीहरूको कमेन्टहरू, केही कुराहरूको कन्फ्युज छ त? हेलो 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 हेलो, अब ठिक छ साथीहरू? ल ओके, अब सुनिन्छ? च्याट गर्नुहोस् त। ल ओके, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष, हेर्नुहोस् त के भन्यो, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर ए उद्योग मन्त्री, अप्सन नम्बर बी प्रधानमन्त्री, अप्सन नम्बर सी उद्योग राज्य मन्त्री, अप्सन नम्बर डी सभामुख। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष अस्ति भर्खरै मैले तपाईँलाई रेगुलर क्लासमा पढाएको छु, ल भन्नुहोस्। ल अब के बुझ्न पर्यो भने उद्योग तथा लगानी प्रवर्धन, उद्योग तथा लगानी प्रवर्धन, उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ उद्योग तथा लगानी प्रवर्धन बोर्ड है, उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष, लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भनेर तपाईँलाई सोध्यो भने प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ है। को हुन्छ त? प्रधानमन्त्री हुने व्यवस्था छ। तर औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ उद्योग मन्त्री हुन्छ। यसको सही विकल्प उद्योग मन्त्री है। बुझिन्छ नि मैले भनेको कुरा?
उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष भनेर सोध्यो भने प्रधानमन्त्री, तर औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भनेर सोध्यो भने चाहिँ तपाईँलाई के बुझ्ने त? उद्योग मन्त्री भनेर चाहिँ बुझ्न पर्यो है। ठिक छ, ल ओके। अब यसै गरेर अर्को प्रश्नतिर लागौँ। 15 नम्बर प्रश्न, देखाएका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको हो? भक्तपुर औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र। ल भन्नुहोस् त, देखाएका मध्ये कुन औद्योगिक क्षेत्र है? एकैछिन साथीहरूले के भन्नुभयो यहाँ चाहिँ अब? र यो चाहिँ सेयर नगर्नु भएका साथीले सेयर गरिहालौँ। र अर्को कुरा भनेको चाहिँ सबैले प्रधानमन्त्री भनेकोले ओके। अनि यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ है। देखाएका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको? भक्तपुर, हेटौडा, पाटन र वीरेन्द्रनगर मध्ये भक्तपुर औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनेको हो त? यो जर्मनीको सहयोगमा बनेको हो। भक्तपुर जर्मनीको सहयोगमा बनेको हो। अनि यसै गरेर चाहिँ यो के भनेको छ? भारत भनेको छ होइन। वीरेन्द्रनगर औद्योगिक क्षेत्र भनेको चाहिँ नेदरल्यान्डको सहयोगमा हो, नेदरल्यान्डको सहयोगमा बनेको हो। अनि यसै गरेर हेटौडा औद्योगिक क्षेत्र भनेको चाहिँ अमेरिका सहयोगमा, बालाजु र हेटौडा अमेरिकाको सहयोगमा बनेका हुन्। र पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ भारतको सहयोगमा बनेको औद्योगिक क्षेत्र। दिएका चारवटा भक्तपुर, हेटौडा, पाटन र वीरेन्द्रनगर मध्ये पाटन औद्योगिक क्षेत्र is the correct answer. बुझिन्छ भनेको जर्मनीको सहयोगमा भक्तपुर औद्योगिक क्षेत्र होइन, अनि यसै गरी नेदरल्यान्डको सहयोगमा वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अमेरिकाको सहयोगमा हेटौडा हो भने देहाएका मध्ये चाहिँ कुन भारतको सहयोगमा बनेको हो भनेको कारणले गर्दा पाटन औद्योगिक क्षेत्र is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। र मैले अघि पनि भने जीके मास्टर बुक तपाईँलाई छिट्टै अबको 10 दिनभित्र तपाईँहरूले काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिर हात हातमा पाइहाल्नुहुन्छ। प्रतीक्षा गर्नुहोला, हामी अन्तिम चरणमा छौँ। निम्नमध्ये कुन कानुनको प्रमुख विशेषता होइन? अप्सन नम्बर ए बाध्यकारी प्रकृतिको हुन्छ, अप्सन नम्बर बी समयको माग अनुसार परिवर्तनशील हुन्छ, सी मानिसको इच्छाले बनाइन्छ, डी समाजको हितका लागि हुन्छ। है, निम्नमध्ये कुन कानुनको प्रमुख विशेषता होइन? कानुनको प्रमुख विशेषता भनेको बाध्यकारी हुन्छ कि, समयको माग अनुसार परिवर्तनशील हुन्छ कि, मानिसको इच्छाले बनाइन्छ कि, समाजको हितका लागि बनाइन्छ? त देखाएका मध्ये कुन चाहिँ कानुनको प्रमुख विशेषता होइन? अब कानुन भनेको, नियम भनेको अभियसली पनि समाजको हितका लागि, एउटा चाहिँ समाजलाई चाहिँ अनुशासन तरिकाले अथवा समाजमा सुशासन कायम गर्नका लागि, हितका लागि चाहिँ के गरिन्छ? कानुन बनाइन्छ। समयको माग अनुसार परिवर्तनशील हुन्छ। समाज भनेको चाहिँ के हुन्छ त? लचकदार हुन्छ। समयको माग अनुसार चाहिँ के हुन्छ? कानुन चाहिँ परिवर्तन भइरहन्छ। त्यो कारणले गर्दा परिवर्तनशील पनि हुन्छ। र कानुन भनेको कठोर र बाध्यात्मककारी हुन्छ। कानुन भइसकेपछि ignorance of law is no excuse भन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यो कारणले गर्दा कानुन भनेको मैले जानिनँ, मैले बुझिनँ भन्न पाउँदैन। कानुन भनेको बाध्यात्मकारी प्रकृतिको हुन्छ, तर मानिसको इच्छा अनुसार कानुन बन्ने होइन। तपाईँहरूलाई चाहिँ मानिसको आवश्यकता अथवा चाहिँ मानिसलाई चाहिँ के गर्नका लागि त त्यसलाई नियन्त्रण गर्नका लागि कानुन बन्ने हो, मानिसको इच्छाले कानुन बन्दैन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ के हो त? यसको सही विकल्प भनेको सी है। यो धेरैजना साथीहरूले यो प्रश्न मिलाउनु भएको छैन, सायद यो बुझ्नु भएन होला साथीहरूले। यसको सही विकल्प भनेको अप्सन नम्बर सी हुन्छ है। सी भनेको चाहिँ यो कानुनको प्रमुख विशेषता अन्तर्गत पर्दैन, मानिसको इच्छाले कानुन बनाउने होइन। ल अर्को 17 नम्बर प्रश्न, नेपालमा नदीको नामबाट आधारमा नामाकरण गरिएका प्रदेशहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 2वटा, अप्सन नम्बर बी 3वटा, अप्सन नम्बर सी 4वटा, अप्सन नम्बर डी 5वटा। नेपालमा नदीको नामका आधारमा नामाकरण गरिएका प्रदेशहरू कतिवटा छन् त? 2टा छन् कि 3टा छन् कि 4वटा छ कि 5वटा छ त? यस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो त? 7वटा प्रदेशमध्ये हेर्नुहोस् है, 7वटा प्रदेशमध्ये के बुझ्न पर्यो त? यो धार्मिक स्थलकाबाट, धार्मिक स्थलको नामबाट नामाकरण गरिएको एउटा छ। धार्मिक स्थलको नामबाट नामाकरण गरेको एउटा, त्यो हो लुम्बिनी। लुम्बिनी प्रदेश भनेको प्रदेश नम्बर 5 लाई लुम्बिनी प्रदेश भनेर नामाकरण गरिएको छ, एउटा छ। अनि पहिचानका आधारमा दुईटा छन्। पहिचानका आधारमा भनेको दुईटा, त्यो भनेको एउटा मधेस, मधेस पहिचानको आधारमा छ र अर्को भनेको सुदूरपश्चिम, सुदूरपश्चिम पनि पहिचानकै आधारमा छ, दुईटा पहिचानका आधारमा। र यसै गरेर चाहिँ अरू नदीकोबाट चाहिँ चारवटा छ। प्रदेश नम्बर 1 कोशी प्रदेश नामाकरण गरिएको छ। प्रदेश नम्बर 3 लाई चाहिँ बागमती प्रदेश भनेर नामाकरण गरिएको छ र यसै गरी प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश भनेर नामाकरण गरिएको छ र प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनेर नामाकरण गरिएको छ। यसरी 7वटा प्रदेशमध्ये 4, 5, 6, 7 धार्मिक स्थलको नामबाट एउटा, पहिचानको नामबाट दुईटा र नदीको नामबाट 4वटा प्रदेशलाई नामाकरण गरिएको छ र नेपालको नदीका नामका आधारमा नामाकरण गरिएका प्रदेशहरू भनेको चाहिँ 4वटा हो है। यसको सही विकल्प भनेको 4वटा र 4वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने। ल 18 नम्बर क्वेसन, नेपालको वर्तमान संविधान अनुसार देखाएका मध्ये कुन चाहिँ मौलिक हकमा पर्दैन? अप्सन नम्बर ए महिलाको हक, अप्सन नम्बर बी जनजातिको हक, अप्सन नम्बर सी दलितको हक, अप्सन नम्बर डी ज्येष्ठ नागरिकको हक। नेपालको वर्तमान संविधान अनुसार देखाएका मध्ये कुन चाहिँ मौलिक हकमा पर्दैन? नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म हो। धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म। र त्यो 31वटा मौलिक हक अन्तर्गत महिलाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक चाहिँ पर्छ भने जनजातिको हक चाहिँ मौलिक हकहरू अन्तर्गत 31वटा मौलिक हक अन्तर्गत जनजातिको हकलाई चाहिँ समावेश गरिएको छैन। यसको सही विकल्प जनजातिको हक is the correct answer. ल 19 नम्बर प्रश्न, गाउँपालिका र नगरपालिकाको नाम तोक्ने अधिकार कसलाई छ? अप्सन नम्बर ए प्रदेश सरकारको परामर्शमा नेपाल सरकारलाई, अप्सन नम्बर बी सम्बन्धित पालिकाको परामर्शमा प्रदेश सरकारलाई, अप्सन नम्बर सी सम्बन्धित पालिकाको परामर्शमा नेपाल सरकारलाई, अप्सन नम्बर डी सम्बन्धित पालिकालाई। ल भन्नुहोस्, गाउँपालिका र नगरपालिकाको नाम तोक्ने, यो गाउँपालिकाको नाम चाहिँ यो हुन्छ है अथवा यो नगरपालिकाको नाम चाहिँ यो हुन्छ है भन्न तोक्ने अधिकार चाहिँ कसलाई छ त? प्रदेश सरकारको परामर्शमा नेपाल सरकारलाई छ कि सम्बन्धित पालिकाको परामर्शमा प्रदेश सरकार छ कि सम्बन्धित पालिकाको परामर्शमा नेपाल सरकारलाई छ त? गाउँपालिका र नगरपालिकाको नाम तोक्ने अधिकार कसलाई हुन्छ? नेपाल सरकारलाई हुन्छ। तर त्यसले कोसँग परामर्श गर्छ? सम्बन्धित पालिकासँग परामर्श गर्छ। यो स्थानीय तहको नाम चाहिँ के राख्दा उपयुक्त हुन्छ त भन्ने कुरा चाहिँ परामर्श सम्बन्धित पालिकासँग परामर्श गरेर नेपाल सरकारले के गर्छ? गाउँपालिका र नगरपालिकाको नाम चाहिँ तोक्ने गर्दछ। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ के हुन्छ त? अप्सन नम्बर सी हुन्छ है। र यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी अहिले युट्युब लाइभ मार्फत पनि छौँ र अरू साथीहरूले मैले योभन्दा अगाडि गराएका सबै भिडियोहरू चाहिँ यो आसमण उपाध्याय युट्युब च्यानलमा राखिदिएको छु र तपाईँहरूले पनि यदि युट्युब च्यानल भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोस्। हामी 74,000 यति छोटो समयमा 74,000 सब्सक्राइब पुर्याइदिनु भएको छ। छिट्टै हामी 100K subscribe पुर्याएर खुसियाली साट्नुपर्छ। मैले साथीहरूलाई रिक्वेस्ट गरेँ, तपाईँहरूकै लागि मैले भिडियो अपलोड गर्ने हो र अब म तपाईँहरूलाई चाहिँ हप्तामा कम्तीमा एकपटक चाहिँ यो एक चाहिँ युट्युब च्यानल मार्फत आसमण उपाध्याय युट्युब च्यानल मार्फत भिडियो पनि अपलोड गर्नेछु। तपाईँहरू चाहिँ युट्युबलाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन क्लिक गर्नुहोला, भिडियो तपाईँहरूको माझ पुग्न सजिलो हुन्छ। सबैले गर्नुहोस् र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् है त। ल अर्को प्रश्न हेरौँ, स्थानीय तहको व्यवस्थापन बारे नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9। अब यो स्थानीय तहको व्यवस्थापन भनेको चाहिँ स्थानीय तहको अधिकारको सूची अन्तर्गत पर्छ है। स्थानीय तहको अधिकारको सूची हो यो, स्थानीय तहको अधिकारको सूची। अब नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरेको छ त? अधिकार है, अधिकारको सूची उल्लेख गरेको छ त नेपालको संविधानको अनुसूची 8 मा हो। नेपालको संविधानको अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ र जस अन्तर्गत स्थानीय तहको व्यवस्थापन बारे चाहिँ नेपालको संविधानको अनुसूची 8 मा रहेको छ भन्ने कुरा बुझ्न पर्यो। एकपटक सबैजना साथीहरूले युट्युबमा भिजिट गरौँ ल। यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि मैले छिट्टै तपाईँहरूकै लागि भनेर अन्य जिकेका आइडियाहरू, अन्य चाहिँ तपाईँहरूलाई भिडियोहरू राख्नेछु र यसरी फ्री भिडियो चाहिँ अपलोड गर्नका लागि तपाईँलाई दिनका लागि चाहिँ हाम्रो चाहिँ ऊर्जा भनेकै के हो त? ल अर्को प्रश्नतिर लागौँ। नेपालको परराष्ट्र नीति सञ्चालनको सम्बन्धमा कुन भनाइ ठिक छ? 1 संयुक्त राष्ट्रसङ्घको बडापत्र, 1 2 अन्तर्राष्ट्रिय कानुन। नेपालको परराष्ट्र नीति सञ्चालनको सम्बन्धमा चाहिँ कुन भनाइ ठिक छ? अप्सन नम्बर ए 1 ठिक, अप्सन नम्बर बी 2 ठिक, अप्सन नम्बर सी 1 र 2 दुवै ठिक, अप्सन नम्बर डी 1 र 2 दुवै बेठिक। नेपालको परराष्ट्र नीति सञ्चालन भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आधार बनाएर पनि हुन्छ र अन्तर्राष्ट्रिय कानुन दुवैलाई मान्छ। त्यो कारणले गर्दा यहाँ कुनै पनि नमान्ने आधार छैन। परराष्ट्र नीति सञ्चालनका आधारहरू विभिन्न छन्। हामीले पञ्चशीलताको सिद्धान्तमा आधारित रहेर छ। नेपालको परराष्ट्र नीति सञ्चालन कुन सिद्धान्तमा आधारित छ त? पञ्चशीलको सिद्धान्त है।
पञ्चशीलताको सिद्धान्त हो। र यसै गरी नेपाल भनेको नेपालले चाहिँ कुन आन्दोलनलाई आत्मसात गरेको छ त? असंलग्न चाहिँ राष्ट्रहरूको चाहिँ समूहलाई नेपालले चाहिँ परराष्ट्र नीतिमा आत्मसात गरेको छ र पञ्चशीलताको सिद्धान्तलाई आत्मसात गर्दै नेपालको परराष्ट्र नीतिका सञ्चालनका आधार भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन दुईटैलाई चाहिँ के गरेको छ? यो लिएको छ। युएनओको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? Option number A Cambodia, option number B Indonesia, option number C Ethiopia भएर Ethiopia, option number D Malaysia. युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक कुन हो त अथवा पहिलो राष्ट्र कुन हो? हेर्नुहोस् है, युएनओको सदस्यता सन्दर्भमा हेर्नुहोस् है, तपाईँहरूले के बुझ्न पर्यो भने युएनओको सदस्यता सन्दर्भमा चाहिँ तपाईँहरूलाई युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो भनेर सोध्यो भने हटाइएको भन्यो भने ताइवान भन्ने कुरा बुझ्ने है। हटाइएको भनेको ताइवान हो र सदस्यता त्याग्ने अथवा यसको मिनिङ भनेको स्वेच्छाले हटेको भनेको चाहिँ के हो त? इन्डोनेसिया। सत्ता परिवर्तनको कारणले गर्दा यो चाहिँ इन्डोनेसियाले के गरेको थियो? सदस्यता चाहिँ त्यागेको थियो र पछि फेरि इन्डोनेसिया सदस्य बन्यो र त्यो कारणले गर्दाखेरि के बुझ्न पर्यो भने युएनओको सदस्यता त्याग्ने मुलुक भनेको इन्डोनेसिया हो र हटाइएको मुलुक चाहिँ कुन हो भनेर सोध्ने ताइवान हो। ल, यो कुरामा कन्फ्युज हुने कुरा छैन। Indonesia is the correct answer. ल, अर्को प्रश्नतिर लागौँ है। ल, अर्को प्रश्न, सार्कको स्थापना कहिले भएको हो? 1983 डिसेम्बर 8, 1984 डिसेम्बर 8, 1986 डिसेम्बर 8, 1985 डिसेम्बर 8। अब यो त नमिलाउने कुरै छैन। अब यो मिलाउनु भएन भने त एकदमै कमजोर तयारी छ है। सार्कको स्थापना भनेको 1983 डिसेम्बर 8 मा भयो कि 1984 डिसेम्बर 8 मा भयो, 1986 डिसेम्बर 8, 1985 डिसेम्बर 8। मैले के भनेको छु? बङ्गलादेशको ढाकामा है, बङ्गलादेशको ढाकामा पहिलो पटक राष्ट्र अध्यक्षहरूको भेटवार्ता भएको थियो, जसलाई हामी के भन्छौँ? शिखर सम्मेलन भनेर भन्छौँ। कहिले भएको थियो त? 1985 डिसेम्बर 7 र 8 मा हो। 1985 डिसेम्बर 7 र 8 मा चाहिँ बङ्गलादेशको ढाकामा राष्ट्र अध्यक्षको भेटवार्ता भयो, राष्ट्र प्रमुखहरूको भेटवार्ता भयो, जसलाई हामी शिखर सम्मेलन, सार्क शिखर सम्मेलन भन्छौँ। र त्यही पहिलो सार्क शिखर सम्मेलनले 1985 डिसेम्बर 8 मा चाहिँ के गर्यो? सार्क बडापत्रमा हस्ताक्षर गर्यो र सार्क बडापत्रमा हस्ताक्षर गरिसकेपछि सार्कको चाहिँ के भयो त? जन्म भयो। त्यो कारणले गर्दा बङ्गलादेशको ढाकालाई हामी के भन्छौँ? सार्कको जननी भनेर भन्छौँ। सार्कको जननी भनेर कुन ठाउँलाई चिनिन्छ? बङ्गलादेशको ढाकालाई चिनिन्छ। र 1985 डिसेम्बर 8 मा चाहिँ सार्कको पहिलो शिखर सम्मेलनबाट सार्कको स्थापना भएको थियो। यसको सही विकल्प 1985 डिसेम्बर 8 हुन्छ है। र 24औं नम्बर प्रश्न जाउँ। यो क्वेसन गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। सार्क मुलुकमा नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक पहिलोदेखि पछाडिको क्रम कुन सही छ भन्छ। यो क्वेसन गत वर्ष खरिदार 2080लाई सोधेको क्वेसन हो, सङ्घीय खरिदारलाई। अब हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम गरेका जुन सार्क कन्ट्रीहरू छन् त्यो भनेको पहिलोदेखि पछिल्लो क्रम जान्नका लागि मैले एउटा ट्रिक भनिदिन्छु। तपाईँलाई के भनेर बुझ्नु पर्यो भने भाषा पिए बम भोले भनेर सम्झिनु होला। भाषा पिए बम भोले है, यति जान्नुभयो भने यो चाहिँ तपाईँहरूले नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सार्क कन्ट्रीहरू क्रम अनुसार जानिहाल्नुहुन्छ। भा भनेको भारत, त्योभन्दा पछाडि श्रीलङ्का हो, अफगानिस्तान यो हुँदैन। भारतपछि बङ्गलादेश छैन, भारतपछि श्रीलङ्का हो। सबभन्दा सुरुमा भारत, त्यसपछि स श्रीलङ्का, त्यसपछि पी पाकिस्तान, त्यसपछि ए अफगानिस्तान, त्यसपछि ब बङ्गलादेश, त्यसपछि म मालदिप्स, त्यसपछि भ भुटान। यसरी चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेका चाहिँ सार्क कन्ट्रीहरूको क्रम अनुसार हेर्ने हो भने सबैभन्दा पहिलो भारत हो, अन्तिममा भुटान हो र दोस्रो भनेको श्रीलङ्का हो। यति थाहा भयो भने पनि मिलिहाल्छ, तर यो चाहिँ तपाईँले जानिराख्नुहोस् है। ल, यो चाहिँ गत वर्ष खरिदारमा सोधेको थियो, एकदमै महत्त्वपूर्ण छ। 25औं नम्बर प्रश्नतिर लागौँ। बिमस्टेकको पछिल्लो सदस्य राष्ट्र तलका मध्ये कुन चाहिँ हो? Option number A Myanmar, option number B Nepal, option number C Thailand, option number D Bharat. बिमस्टेकका 7वटा कन्ट्रीहरूमध्ये है बिस्टिसीबाट बङ्गलादेश, यसै गरेर इन्डिया, भारत, श्रीलङ्का र थाइल्यान्ड इकोनोमिक चाहिँ कोअपरेटिभबाट पहिलो पटक बिमस्टेकको चाहिँ सुरुवात भएको थियो र पछिल्लो पटक बिमस्टेकको सदस्य चाहिँ बनेको मुलुक भनेको 2004 फेब्रुअरी 8 मा चाहिँ के हो त? भुटान र नेपालसँगै सदस्य बनेका थिए। कहिले? 2004 फेब्रुअरी 8 मा है। नेपाल र भुटान दुईटा सँगै सदस्य बनेका हुन्, जसलाई हामी बिमस्टेकको कान्छो सदस्य भन्छौँ नेपाल र भुटानलाई, हैन। र पछिल्लो सदस्य अन्तर्गत अब चाहिँ अल्फाबेटबाट भुटानभन्दा नेपाल पछाडि आउने भएको कारणले गर्दा हामी नेपाललाई चाहिँ बिमस्टेकको कान्छो सदस्य भनेर चिन्छौँ। बिमस्टेकको कान्छो सदस्य भनेर भुटान के अरे नेपाललाई चिनिन्छ। र नेपाल बिमस्टेकको कहिले सदस्य बनेको थियो? 2004 फेब्रुअरी 8 मा सदस्य बनेको थियो। र यसको सही विकल्प भनेको नेपाल। नेपाल र भुटान भनेको चाहिँ पछि जोडिएका थिए बिमस्टेकका 7वटा कन्ट्रीहरूमध्ये, यो कुरा बुझ्न पर्यो। र अब अन्तिम चरणमा मेरो कति तयारी पुग्यो भनेर तपाईँले सङ्गठित संस्थाको आफ्नो चाहिँ मूल्याङ्कन गर्न चाहनुहुन्छ भने 58 सेट बजारमा उपलब्ध भइसकेको छ। हामीले फर्स्ट प्रिन्ट चाहिँ निकालेको 2 दिनभित्रै सकियो। तपाईँहरूको अब सेकेन्ड प्रिन्ट आउँछ आउँदैन कन्फर्म छैन, किनकि हामी अन्तिम चरणमा यही चाहिँ असोज 4 गते इक्जाम छ र कोही साथीहरू छुटाउनु भएको छ भने आफ्नो चाहिँ प्रति सुरक्षा साथ राख्नुलाई मात्र 1000 प्रिन्ट हामीले गरेका थियौँ र यो 1000 प्रिन्टमा करिब सकियो भन्ने कुरा मैले सुनेको छु पब्लिकेसनबाट। यदि कोही साथीहरू छुट्नु भएको छ भने किन्ने आवश्यक छ भने किन्नु होला अन्तिम चरणमा। र तपाईँहरूको सेकेन्ड प्रिन्ट चाहिँ हुने नहुने चाहिँ कन्फर्म छैन, किनकि इक्जाम आइसकेको छ। 58 सेट चाहिँ तपाईँहरूले सुरक्षा साथ राख्नु होला सङ्गठित संस्थाको है। ल ओके, यसै गरेर अर्को कुन वैज्ञानिकलाई प्रिन्स अफ एक्सपेरिमेन्टका नामले पनि चिनिन्छ? Option number A Sir Isaac Newton, option number B John Dalton, option number C Charles Darwin, option number D Michael Faraday. र अब अन्य साथीहरूले चाहिँ छिट्टै एमसिक्यू विथ फिडब्याक शैलीमा जीके मास्टर बुक आउँदैछ 15 गतेभित्र, धैर्य गर्नुहोला है। ल, कुन वैज्ञानिकलाई प्रिन्स अफ एक्सपेरिमेन्टका उपनामले चिनिन्छ? Option number A Sir Isaac Newton, option number B John Dalton, option number C Charles Darwin, option number D Michael Faraday. अब हेर्नुहोस् त, यो प्रिन्स अफ एक्सपेरिमेन्टको सन्दर्भमा चाहिँ कुन वैज्ञानिकलाई चिनिन्छ भनेर चारवटा विकल्प दियो। हामी फादर अफ एक्सपेरिमेन्ट अथवा चाहिँ तपाईँहरूलाई प्रयोगात्मक विज्ञानका पिता भन्छ नेपालीमा, होइन? फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ आर्किमिडिजलाई चिनिन्छ है। फादर अफ एक्सपेरिमेन्ट अथवा प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? आर्किमिडिजलाई चिनिन्छ। यो कुरा तपाईँले बुझ्न पर्यो। र प्रिन्स अफ एक्सपेरिमेन्टका नामले चिनिने वैज्ञानिक Sir Isaac Newton, John Dalton र चार्ल्स डार्विन र माइकल फ्राडे अन्तर्गत चाहिँ हामी कसलाई चिन्छौँ त? माइकल फ्राडेलाई चाहिँ प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छौँ है। यो कुरा बुझ्ने, प्रिन्स अफ एक्सपेरिमेन्ट सोध्यो भने Michael Faraday, father of experiment भनेर सोध्यो भने आर्किमिडिज, ठिक छ, अथवा प्रयोगात्मक विज्ञानका पिता भनेर भन्छ है। ल, र आफ्नो वालमा राखिहाल्नुहोस् है, अरू साथीहरूले चाहिँ यो सेयर गरेर एकदमै महत्त्वपूर्ण प्रश्न छन्। र 27 नम्बर प्रश्नतिर लागौँ। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई, अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ है? डक्टोफोबिया, यसै गरेर लालोफोबिया, ल्याट्रोफोबिया, यसै गरेर चाहिँ थाल्सोफोबिया गरेर चारवटा विकल्प दिएको छ। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई fear of doctor is called के भनिन्छ त? डाक्टरसँग लाग्ने डरलाई। अब यो धेरैजना साथीले यो डक्टोफोबिया भन्नुभएको छ, तपाईँलाई झुक्क्याउन दिएको थियो डक्टोफोबिया भनेको। डाक्टरसँग लाग्ने डर अथवा fear of doctor is called latrophobia है। र लेट्रोफोबिया भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने, डक्टरदेखि डर लाग्छ अथवा फियर अफ डक्टर लेट्रोफोबिया है त। ल, अर्को प्रश्न लागौँ। 28 नम्बर प्रश्न, बिमस्टेकका आपसी सहयोगका क्षेत्रहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 6वटा, अप्सन नम्बर बी 7वटा, अप्सन नम्बर सी 8वटा र अप्सन नम्बर डी 9वटा। यो पछिल्लो बिमस्टेक शिखर सम्मेलनले चाहिँ यो बिमस्टेकका सहयोगका क्षेत्रहरू परिवर्तन गरेको छ। अहिले आपसी सहयोगका क्षेत्र र उपक्षेत्र र क्षेत्र भनेर छुट्टा छुट्टै राखेको छ। हेर्नुहोस् है, अब बिमस्टेकका सहयोगका क्षेत्र र उपक्षेत्र अन्तर्गत चाहिँ बिमस्टेकका सहयोगका उपक्षेत्र र सहयोगका क्षेत्र अन्तर्गत चाहिँ बिमस्टेकका सहयोगका क्षेत्र भनेको चाहिँ 7वटा कायम गरेको छ र उपक्षेत्र भनेको चाहिँ 14वटा कायम गरेको छ है। उपक्षेत्र भनेको 14वटा र यो क्षेत्र अन्तर्गतका उपक्षेत्रहरू नेतृत्व गरेको छ र जस अन्तर्गत चाहिँ बिमस्टेकका सहयोगका क्षेत्रले 7वटा मुलुकहरूले आफ्नै कायम गरेका छन्, 7वटा नै हो। र तपाईँहरूलाई नेपालले नेतृत्व गरेको कुन हो त? नेपालले नेतृत्व गरेको भनेर तपाईँलाई सोध्यो भने नेतृत्व गरेको एउटा भनेको चाहिँ POPLE, people to people अथवा जनसम्पर्क, POPLE contact अथवा यसलाई जनसम्पर्कको कुरा भनेको चाहिँ नेपालले गरेको छ। र अर्को भनेको चाहिँ यो गरिबी निवारण है, गरिबी निवारण भनेको पनि नेपालले नेतृत्व गरेको छ। उपक्षेत्र अन्तर्गत गरिबी निवारण र पिपल टु पिपल कन्ट्याक्ट यो चाहिँ नेपालसँग सम्बन्धित छ बिमस्टेकका सहयोगका क्षेत्र अन्तर्गत। र अहिले बिमस्टेकका सहयोगका क्षेत्र भनेको चाहिँ 7वटा र उपक्षेत्र चाहिँ 14वटा छन्, यही क्षेत्र अन्तर्गतकै उपक्षेत्र हो है। ल, अर्को प्रश्नतिर लागौँ। कार्बनयुक्त यौगिकलाई जलाउन कुन मेसिन वा उपकरण प्रयोग गरिन्छ? अप्सन नम्बर ए इन्सिनेरेटर, यसै गरेर अप्सन नम्बर बी आटोक्लेभ, यसै गरेर अप्सन नम्बर सी इलेक्ट्रोफोरेसिस, यसै गरेर option number D cryogenic chamber. कार्बनयुक्त यौगिकलाई जलाउन कुन मेसिनको प्रयोग गरिन्छ? अप्सन नम्बर एबिसिडी का आधारमा कमेन्ट गर्नुहोस् त। कार्बनयुक्त यौगिकलाई जलाउन प्रयोग गरिने मेसिन वा उपकरण कुन हो त? यसको सही विकल्प भनेको चाहिँ incinerator is the correct answer. Incinerator भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। 16वटा होइन र सर भन्नुभएको छ, होइन, अहिले त्यो पनि चेन्ज भइसकेको छ महेन्द्रजी। अहिले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट र नो चाहिँ यो उसको कुरा के भन्छ, यो गरिबी निवारणको कुरा भनेको चाहिँ नेपाललाई दिएको छ होइन, त्यो पनि परिवर्तन भइसक्यो क्या है। पहिला 16 थियो, त्योभन्दा अगाडि 14 थियो, अहिले फेरि क्षेत्र चाहिँ 7 उपक्षेत्र 14 बनाइसकेको छ। यो मैले जीके किङको थर्ड एडिसनमा अपडेट गरिदिइसकेको छु। ल, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ? 25 भाषा, 26 भाषा, 24 भाषा र 22 भाषा। ल भन्नुहोस्, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने? यो मैले फ्राइडेको क्लासमा भनिदिएको थिएँ, कति ध्यान दिनुहुन्छ भन्ने कुरा तपाईँलाई यहीँबाट थाहा भइहाल्छ। ल, रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको सङ्ख्या कति पुग्यो त? 25 भाषा पुग्यो। अनि यसै गरेर 25औँ भाषा दनुवार हो भनेर पढ्या हो कि होइन? 25औँ भाषा कुन हो रेडियो नेपालबाट समाचार प्रसारण हुने? 25औँ भाषा भनेको दनुवार हो। दनुवार भनेको कहिले चाहिँ प्रसारण हुन थाल्यो त? दनुवार भनेको चाहिँ 2081 असोज कति कति 2081 असोज 30 गतेदेखि चाहिँ दनुवार भाषा पनि यो जुन रेडियो नेपालको कार्य चाहिँ भाषा समाचार प्रसारणको भाषामा समावेश गरिएको छ र दनुवार भनेको 25औँ भाषा हो र रेडियो नेपालबाट हाल चाहिँ 25वटा भाषामा चाहिँ समाचार प्रसारण हुन थालेको छ। ल, आजका जीकेका क्वेसन यही 30वटा हो। अब मैले तपाईँलाई पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसका क्वेसनहरू यो 15वटा क्वेसन चाहिँ मैले सरसर्ती फिडब्याक दिन्छु र अब जीके यति चाहिने साथीहरूका लागि यति नै होल्ड गर्दा हुन्छ र पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थान चाहिने साथीहरू एकछिन वेट गर्नुहोस् र अन्य लिभ हुने साथीहरूले चाहिँ एकचोटि यो आसमण उपाध्याय सबैजना साथीहरूले चाहिँ युट्युबमा गएर है अनिवार्य रूपमा र अरू नजिकका साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा तपाईँले फेसबुक नचलाउने साथीहरूलाई पनि युट्युबमा सुविधा होस् भनेर हामीले युट्युब मार्फत पनि लाइभ गरिदिइरहेका छौँ। यो लाइभ भनेको युट्युब मार्फत पनि हुन्छ र मैले छिट्टै तपाईँहरूलाई चाहिँ युट्युब मार्फत अन्य समसामयिक र अन्य कुराहरू चाहिँ भिडियोहरू जीकेका भिडियोहरू अपलोड गर्नेछु, तपाईँहरूकै लागि अपलोड गर्नेछु र यसरी निःशुल्क रूपमा भिडियो अपलोड गर्नका लागि हामीलाई ऊर्जा हौसला भनेको तपाईँहरूको चाहिँ सब्सक्राइब देखेर तपाईँहरूको चाहिँ सहभागी देखेर नै हुने हो। त्यो कारणले गर्दा साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सबैले यो चाहिँ युट्युब च्यानलमा गएर आसमण उपाध्याय सर्च गर्नुहोस् र सब्सक्राइब गरिहाल्नुहोस् है, नबिर्सेर गर्नुहोस् है त सबैले। र तपाईँहरूका लागि मैले छिट्टै भिडियोहरू अपलोड गर्नेछु। ल, जीकेका 30वटा मध्ये कतिवटा मिल्यो ल भन्नुहोस् त। ल, अब हामी पब्लिक म्यानेजमेन्टतिर रेडी हो त? के छ साथीहरू, जीकेका 30वटा क्वेसनमा केही कन्फ्युज छ भने भन्नुहोस्, नत्र हामी पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसतिर जाउँ। के छ ल भन्नुहोस् त साथीहरू, केही कन्फ्युज छ भने सोध्नुहोस्, नत्र हामी पब्लिक म्यानेजमेन्टतिर र पब्लिक इन्टरप्राइजेसतिर जाउँ। केही छ? केही छ त कन्फ्युज? अब केही छ जस्तो मलाई लाग्दैन। ठिक छ, अगाडि बढौँ है। ल, अब यता ध्यान दिनुहोस्। कार्यालय सम्पादनमा गरिने कार्य तलका मध्ये कुन कुन हो भनेको छ। आधारभूत तथा नियमित प्रकृतिका कार्यहरू, व्यवस्थापकीय तथा प्रशासकीय प्रकृतिका कार्यहरू, कर्मचारीको निजी प्रयोजनका कार्यहरू, योजना निर्माणका कार्यहरू। हेर्नुहोस् त, तपाईँलाई के भन्यो, एउटा अफिसमा गरिने कार्य, कार्यालय सम्पादनको सिलसिलामा गरिने कार्यहरूमा तलको कुन कार्य पर्दैन भनेको छ। अब कार्यालय सम्पादनमा गरिने कार्य भनेको निजी प्रयोजनका कार्यहरू गर्न पाइँदैन। अफिसमा चाहिँ नितान्त रूपमा अफिस प्रयोजनका कार्यहरू अथवा कार्यालय सञ्चालनका सँग सम्बन्धित कार्यालय प्रयोजनका कार्यहरू गर्न पाइन्छ, तर कर्मचारीले निजी प्रयोजनका कार्यहरू चाहिँ अफिसमा, अफिस टाइममा गर्न पाइँदैन। यसको सही विकल्प भनेको चाहिँ ए कुन कुन होइन हुनुपर्ने, यहाँ चाहिँ हो भएछ एकैछिन। कार्यालय सम्पादन कार्य कुन कुन होइन हुनुपर्ने है, यो अलिकति हो भनेको छ, कुन कुन हो, कुन होइन, कुन होइन भन्नुपर्ने, यहाँ चाहिँ अलिकति क्वेसन मिस्टेक भएछ। कार्य सम्पादन गर्ने तलका मध्ये कुन होइन है, अरू तिनवटा त हो, योजना निर्माणका कार्य, व्यवस्थापकीय कार्य, आधारभूत तथा नियमित प्रकृतिको कार्य। यो क्वेसन चाहिँ हो भए त्यो होइन हुनुपर्ने हो भएको छ। ल, यसको सही विकल्प चाहिँ कर्मचारी निजी प्रयोजनका कार्य, त्यहाँ चाहिँ होइन भन्न पर्ने है, त्यो कारणले यो चाहिँ करेक्सन गर्नुहोस् ल साथीहरू। क्वेसनहरू मैले देखेँ, ल ठिक छ। अर्को प्रश्न, कार्यालयमा हुने विभिन्न कामहरूमा वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि वा पद्धतिलाई के भनिन्छ? अप्सन नम्बर ए कार्यालय व्यवस्थापन, अप्सन नम्बर बी पत्र व्यवहार, अप्सन नम्बर सी कार्यालय कार्यविधि, अप्सन नम्बर डी दर्ता। कार्यालयमा हुने विभिन्न कामहरूको वर्तमान उद्देश्य पूर्ति गर्नका लागि अपनाइने विधि पद्धति, विधि पद्धति तरिका मैले तपाईँलाई के भनेको छु, त्यो सिलसिलामा गरिने दर्ता, चलानी, पत्र व्यवहार, चिठी, ती भनेकाहरू सबै के हुन् त? कार्यालय कार्यविधि अन्तर्गत पर्छन्। र विधि भनेको तरिका, प्रक्रिया हो है, अथवा चाहिँ तरिका पद्धति हो। तपाईँहरूको पनि कसैको चाहिँ बोलेर पढ्ने तरिका हुन्छ, कसैको चाहिँ सुतेर पढ्ने हुन्छ, कसैको बसेर पढ्ने हुन्छ, कोही एकान्तमा पढ्न रुचाउँछ, कोही सबैसँग पढ्न रुचाउँछ। त्यो तरिका भनेको तपाईँहरूको पढ्ने विधि हो। त्यस्तै गरेर कार्यालयमा पनि कामकाजको सिलसिलामा चाहिँ विभिन्न विधि तथा पद्धतिहरू अपनाइन्छन्, तरिकाहरू अपनाइन्छन्, त्यसलाई चाहिँ के भनिन्छ? कार्यालयमा गरिने कार्यविधि भन्छ, कार्यालय कार्यविधि हो है। ल 32 को सी हुन्छ। ल अर्को प्रश्न, कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सिर्जना भएका वा अन्य कार्यालयमा प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजलाई के भनिन्छ? अभिलेख, फाइलिङ, चिठीपत्र, परिपत्र। र यसमा मैले तपाईँहरूलाई चाहिँ अभिलेख पढ्दै गर्दाखेरि, डकुमेन्ट पढ्दै गर्दाखेरि चाहिँ डकुमेन्ट अथवा रिपोर्ट है, रिपोर्ट हो, अभिलेख भनेको रिपोर्ट हो। Report is a document that can use for future legal evidence भनेर पढ्नु भएको छ है। भनेको चाहिँ रिपोर्ट अथवा अभिलेख भनेको एउटा यस्तो कागजात हो, कागजपत्र हो जो चाहिँ भविष्यको कागजी प्रमाणका रूपमा पेश गरिन्छ र कार्यालयको सम्पादनको सिलसिलामा सिर्जना भएका अथवा चाहिँ अन्य कार्यालयबाट प्राप्त भएका जति पनि विद्युतीय र गैर विद्युतीय सूचनामूलक दस्तावेज हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ? अभिलेख अथवा रिपोर्ट भन्छौँ है। यसको सही विकल्प अभिलेख हुन्छ। Report is a document that can use for future legal evidence. ल अर्को प्रश्नतिर लागौँ। आधुनिक लोकतान्त्रिक मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाहको कुन कुरालाई आत्मसात र सुनिश्चितताको अवधारणामा अघि सारेको छैन भनेको छ। यहाँ छैन भनेको छ, राम्रोसँग पढ्ने। आधुनिक लोकतान्त्रिक मूल्य मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाह गर्दाखेरि देखाएका मध्ये कुन अवधारणा चाहिँ, कन्सेप्ट चाहिँ नेपालले अघि सारेको छैन त? नागरिक सहभागिता अघि सारेको छैन कि, सन्तुष्टिलाई अगाडि सारेको छैन कि, सशक्तिकरणलाई अगाडि सारेको छैन कि, केन्द्रीकृत शासनलाई अगाडि सारेको छैन? नागरिक सहभागिता, सन्तुष्टि, सशक्तिकरण र केन्द्रीकृत शासन, र जसमध्ये तपाईँहरूलाई चाहिँ आधुनिक लोकतान्त्रिक मान्यताको अवधारणाको कुरा गरेको छ। आधुनिक लोकतान्त्रिकको अवधारणा भनेको के हो त? नागरिक सहभागितालाई जोड दिएको छ। यसै गरी नागरिक सन्तुष्टि छ कि छैन, सेटिस्फाई छ कि छैन सार्वजनिक सेवामा, त्यो कुरालाई जोड दिन्छ। सशक्तिकरणलाई जोड दिन्छ, सबै वर्ग जाति सशक्तिकरण हुनु पर्यो, तर केन्द्रीकृत शासन छैन। अहिले चाहिँ हामीले नेपालमा चाहिँ अहिले यो जुन सङ्घीयता आत्मसात गरेसँगै होइन, सबै तहका सरकारहरू, सबै विभिन्न सरकारहरूलाई चाहिँ के गरिएको छ, सेवा प्रवाहका लागि आफ्आफ्नै अधिकार क्षेत्र तोकेको छ र यसै गरेर चाहिँ शासन सार्वजनिक सेवा प्रवाह के छ, विकेन्द्रीकृत शासन प्रणाली आत्मसात गरेको छ, केन्द्रीकृत शासन प्रणाली होइन। नेपालले आधुनिक लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत आत्मसात गरेको शासन प्रणाली भनेको विकेन्द्रीकृत हो, केन्द्रीकृत होइन है। त्यो कारणले डी विकल्प गलत छ, यसको सही विकल्प केन्द्रीकृत शासन चाहिँ पर्दैन। र अर्को प्रश्न हेर्नुहोस्, मानवीय मूल्य मान्यताको महत्त्व तलका मध्ये कुन होइन है? मानिसमा सहयोगीपनको विकास गराउन सहयोग गर्दछ, असल कार्य र व्यवहार गर्न उत्प्रेरित गर्न मद्दत गर्दछ, नागरिकमा राष्ट्रभक्तिको भाव अभिवृद्धि गराउन मार्गनिर्देशन गर्दछ, नागरिकमा आफ्नो मान्छेलाई प्रतिनिधि छनौट गर्न मद्दत गर्दछ। मानवीय मूल्य मान्यताको महत्त्व तलका मध्ये कुन होइन? सबैभन्दा सुरुमा के हो यो मानवीय मूल्य मान्यता? मूल्य भनेको जुनसुकै कुराको पनि भ्यालु हो है। मानवीय मूल्य मान्यताको पनि तपाईँहरूको भ्यालु, तपाईँहरूको अनुशासन, तपाईँहरूको चाहिँ तपाईँहरूले गर्ने बानी व्यवहार सबैले चाहिँ के गर्छ, मानवीय मूल्य मान्यता, तपाईँहरूको इमान्दारीपन, तपाईँहरूको सहयोगीपन, तपाईँहरूको प्रेम, त्यो भनेको मानवीय मूल्य मान्यताको समष्टि हो कि होइन? जसरी चाहिँ फलामभन्दा सुन किन महँगो हुन्छ, उसको चाहिँ रेयरनेसको कारणले गर्दा, उसको चाहिँ गुणको कारणले गर्दा हो। त्यस्तै हो मानवीय मूल्य मान्यता पनि वृद्धि गर्नका लागि उसको गुण, उसमा भएको चाहिँ अनुशासन, सहयोगीपन, त्यसले चाहिँ म्याटर गर्ने हो। हो मानवीय मूल्य मान्यताको महत्त्व चाहिँ अब के हो त है? तपाईँहरू सहयोगी हुनुभयो, तपाईँहरू अनुशासित हुनुभयो भने यसले चाहिँ के कुराले चाहिँ फाइदा गर्छ भने अब यसरी चाहिँ कन्सेप्चुअली क्लियर हुने के। अब के भन्छ, मानिसमा सहयोगीपनको विकास गराउन चाहिँ मद्दत गर्दछ भन्यो। यदि चाहिँ मानवीय मूल्य मान्यता भएको मान्छेले यदि सहयोग गर्यो भने फेरि त्यो चाहिँ आफूले सकेको सहयोग गर्यो भने फेरि पाइन्छ भन्ने आशाका साथ मानवीय मूल्य मान्यता चाहिँ महत्त्व भनेको मानिसलाई सहयोगी बनाउँछ, त्यो कारणले यो ठिक छ। असल कार्य र व्यवहार गर्न चाहिँ उत्प्रेरित गर्छ मानवीय मूल्य मान्यता भएको मान्छेले, होइन, समाजले स्वीकार गर्छ, त्यो कारणले गर्दा यो पनि ठिक छ।
नागरिकमा राष्ट्रप्रतिको भाग अभिवृद्धि गर्छ, मार्गनिर्देशन गर्दछ मानवीय मूल्य मान्यता भइसकेपछि, तर नागरिकमा आफ्नो मान्छेलाई प्रतिनिधि छनौट गर्न मद्दत गर्दैन। के भनेको छ? यदि मानवीय मूल्य मान्यताको महत्त्व भनेको के हो त? मानिसलाई हाम्रो भन्दा राम्रो छान्ने, हाम्रो भन्दा राम्रो प्रतिनिधि छनौट गर्ने भनेर भने होइन, हाम्रो भन्दा राम्रो प्रतिनिधि कहिले पनि नागरिकलाई चाहिँ के भनेको छ? आफ्नो मान्छेलाई प्रतिनिधि बनाउने होइन, राम्रो मान्छेलाई प्रतिनिधि गराउने हो। हाम्रो भन्दा राम्रो मान्छे छान्ने चाहिँ जुन कुरालाई विकास गर्नका लागि अथवा त्यो गुण विकास गर्नका लागि मानवीय मूल्य मान्यता आवश्यक पर्ने हो कि होइन? त्यो चाहिँ त्यो कारणले गर्दा आफ्नो मान्छे प्रतिनिधि छनौट गर्ने भनेको महत्त्व होइन, राम्रो मान्छे प्रतिनिधि छनौट गर्न पर्यो है। यसरी तपाईँहरूले चाहिँ मुख्य कुरा कन्सेप्ट क्लियर हुनुपर्छ है। पब्लिक म्यानेजमेन्टमा चाहिँ साथीहरू घचुवाको तालमा चाहिँ घोकेर चाहिँ हुँदैन। यदि पब्लिक म्यानेजमेन्टमा तपाईँहरूले चाहिँ पाँचवटामा पाँचवटै क्वेसन मिलाउन सक्नुहुन्छ, तर कन्सेप्चुअल एकदमै क्लियर भएर अगाडि बढ्नु होला। ल के छ त अनि पब्लिक म्यानेजमेन्टमा कतिवटा मिल्यो? पाँचवटामा कतिवटा मिलाउनु भयो? पाँचवटैमा मिलेका, ल पाँचवटामा पाँचवटै मिलेका साथीहरू को को छ? ल अब यसै गरेर हामी पब्लिक इन्टरप्राइजेसतिर जाउँ है त। ल पाँचवटामा पाँचवटै मिल्छ तपाईँहरूको पब्लिक म्यानेजमेन्टमा, केही पनि गाह्रो छैन, कन्सेप्चुअल क्लियर हुने है। ल ओके, अब अगाडि जाउँ है त। ल नेपाल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान गाभिएर बनेको नयाँ कम्पनीको नाम के हो? खाद्य व्यवस्था तथा व्यवस्थापन कम्पनी लिमिटेड, कृषि तथा व्यापार कम्पनी लिमिटेड, खाद्य विकास कम्पनी लिमिटेड, व्यापार व्यवस्था कम्पनी लिमिटेड। हेर्नुहोस् के भन्यो, नेपाल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान गाभिएर अथवा मर्ज भएर बनेको चाहिँ कम्पनीको नाम के हो भनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो कि कृषि तथा व्यापार कम्पनी हो कि खाद्य विकास कम्पनी हो कि व्यापार व्यवस्था कम्पनी लिमिटेड हो त? यो दुईटा मर्ज भएर बनेको कम्पनी भनेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो। यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड दुईटा गाभ्या, एउटा नेपाल ट्रेडिङ लिमिटेड गाभियो, अर्को भनेको नेपाल खाद्य संस्थान गाभिएर यो चाहिँ कम्पनी बनेको हो, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड है। फर्म त भर्नुभयो होला नि अस्ति। ल अर्को प्रश्न हेर्नुहोस् त, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको थियो भनेको छ। निजीकरण ऐन 2048 असार 1, 2050 पौष 19, 2052 माघ 25, 2051 चैत 10। ल भन्नुहोस् त, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो भन्छ। 48 असार 1 हो कि 50 पौष 19 हो कि 52 माघ 15 हो कि 51 चैत 10 हो त? नेपालमा निजीकरण ऐन भनेको 2050 पौष 19 गतेदेखि लागू भएको थियो है नेपालमा निजीकरण ऐन। अर्को 48वटा सार्वजनिक संस्थानमध्ये अहिले चाहिँ नेपालमा सञ्चालित रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन्? सरी 45वटा छन्। र 45वटा सार्वजनिक संस्थानहरूमध्ये 38को क्वेसन कतिवटा घाटामा छन् त है? 45वटा सार्वजनिक संस्थान अहिले चाहिँ सञ्चालनमा छन् र जसमध्ये 12वटा, 15वटा, 18वटा र 20वटा घाटामा रहेका कति हो त? 12, 15, 18, 20, 45वटा सार्वजनिक संस्थान भनेको अहिले जम्मा सार्वजनिक संस्थान 81-82को चाहिँ आर्थिक सर्वेक्षण र 82को चाहिँ यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अन्तर्गत र जसमध्ये चाहिँ नाफामा रहेका है, नाफामा रहेको चाहिँ 28वटा हो, घाटामा सञ्चालन भएका 15वटा हुन् है, 15वटा हुन्। र यसै गरेर चाहिँ आर्थिक कारोबार शून्य भनेको चाहिँ दुईटा है, आर्थिक कारोबार शून्य अथवा चाहिँ यसलाई के पनि भन्छ त, आर्थिक कारोबार शून्य अथवा विवरण प्राप्त नभएका दुईटा हुन्। र 28 प्लस 15 प्लस 2 भनेको कति भयो त? यो 45वटा भनेको जम्मा सार्वजनिक संस्थानहरू। अहिले चाहिँ नेपालको नयाँ आर्थिक सर्वेक्षण अनुसार टोटल इन्टरप्राइजेस भनेको कतिवटा छन्? 45वटा छन्। र 45वटा सार्वजनिक संस्थानमध्ये 28वटा चाहिँ नाफामा छन्, 15वटा घाटामा छन् र आर्थिक कारोबार 0 दुईटा र कतिवटा घाटामा छन् भनेको कारणले गर्दा 15वटा सार्वजनिक संस्थान घाटामा छन्। ल अर्को प्रश्नतिर लागौँ। सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान कुन हो? अप्सन नम्बर ए नेपाल विद्युत प्राधिकरण, अप्सन नम्बर बी नेपाल दूरसञ्चार company limited, option number C Nepal oil निगम, डी निक्षेप तथा कर्जा लगानी कोष। अहिले जुन मैले तपाईँलाई के भने नाफामा 28वटा छन् भने यसमध्ये पनि सबैभन्दा धेरै नाफामा रहेको भनेर सोध्यो भने विद्युत प्राधिकरण सबैभन्दा धेरै नाफामा छ र घाटामा सबैभन्दा चाहिँ भनेको वायु सेवा निगम। यो नोट गर्नुहोस् है, एकदमै भिभिआइपी हो यो चाहिँ, सबैलाई सोध्न सक्छ। हेर्नुहोस् है, मैले भनेको कुरा बुझ्नुभयो। 45वटा सार्वजनिक संस्थानमध्ये 28वटा नाफामा छन् र यो 28वटा नाफामध्ये सबैभन्दा धेरै नाफामा रहेको विद्युत प्राधिकरण हो, नेपाल विद्युत प्राधिकरण, र सबैभन्दा धेरै घाटामा रहेको नेपाल वायु सेवा निगम हो र वायु सेवा निगम सबसे घाटामा र सबसे चाहिँ नाफामा भनेको विद्युत प्राधिकरण हो। र जस अन्तर्गत तपाईँलाई के भनेको छ, यो कुरा चाहिँ बुझ्ने। र यसको सही विकल्प नेपाल विद्युत प्राधिकरण है। ल, र यसको सही विकल्प भनेको के रहेछ? नेपाल विद्युत प्राधिकरण। र नेपाल विद्युत प्राधिकरण भनेका साथीहरूको चाहिँ मिलेको छ। सञ्चित नाफा सबैभन्दा धेरै भएको चाहिँ यसको सही विकल्प भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण is the correct answer. कुन भाषा बोल्नुभयो सरले? के भाषा चाहिँ बोलियो साथीहरू? फेरि के भनियो ल भन्नुहोस् त फ्याट्टै लाएर। सर एकचोटि भोजपुरीमा, भोजपुरी आउँदैन हौ साथीहरू। ल, भ्रष्टाचार नियन्त्रणको लागि कुन निकाय जिम्मेवारी छ? अप्सन नम्बर 1 गृह मन्त्रालय, अप्सन नम्बर बी अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदुवा, अप्सन नम्बर सी अर्थ मन्त्रालय, अप्सन नम्बर डी जनगणना विभाग। भ्रष्टाचार नियन्त्रणको लागि कुन निकाय जिम्मेवार छ? अब यसमा चाहिँ साथीहरूले बिगार्नुहुन्छ जस्तो मलाई लाग्दैन। भ्रष्टाचार नियन्त्रणका लागि भनेको चाहिँ गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अर्थ मन्त्रालय र जनगणना विभाग। र यसको सही विकल्प भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र एउटा भन्दा भन्दै मैले तपाईँलाई भनिसकेँ, तपाईँहरू भोलि चाहिँ कर्मचारी हुनुभयो र कर्मचारी भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्छ र त्यो मुद्दा हेर्ने काम कुन अदालतको हो भनेर सोधेर तपाईँलाई जिल्ला अदालत, विशेष अदालत, यसै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सर्वोच्च अदालत र उच्च अदालत भन्न सक्छ। ल भन्नुहोस्, यो जुन भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हेर्ने अदालत कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त, यो म पछि तपाईँहरूलाई भन्छु, को को साथीलाई थाहा छ। अब यसै गरी अर्को के भनेको छ भने बाँसबारी छाला तथा जुत्ता कारखाना कहिले निजीकरण भयो त? 2048 7/24, 2049 7/24, 2050 7/24 र 2051 7/24 भनेको छ। बाँसबारी छाला तथा जुत्ता कारखाना कहिले निजीकरण भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प 2049 साल 7 महिना 24 गते चाहिँ के भएको थियो त? निजीकरण भएको थियो भन्ने कुरा बुझ्न पर्यो है। विशेष अदालत हो है, विशेष अदालत हो। धेरैजना साथीहरूले चाहिँ उ भन्नु विशेष अदालत। ल, यो 49 49 7/24। अर्को प्रश्न हेर्नुहोस्, विश्वव्यापीकरणको मुख्य उद्देश्य तलका मध्ये कुन हो? परम्परागत कृषि प्रणालीको संरक्षण, राष्ट्रिय सुरक्षाको केन्द्रीकरण, अन्तर्राष्ट्रिय व्यापार पुँजी श्रमको स्वतन्त्र आवागमन सुनिश्चित गर्नु। यो भनेको अन्तर्राष्ट्रिय व्यापार पुँजी श्रम स्वतन्त्रको चाहिँ आवागमन गर्नु भइहाल्यो। सार्वजनिक संस्थानको मानव संसाधन विकास किन आवश्यक छ त? कर्मचारी घटाउने, जनशक्ति विदेश पठाउने, प्रभावकारी सेवा प्रवाह गर्न, राजनीति मिलाउन। अब अभियसली पनि सार्वजनिक संस्थाको मानव संसाधन विकास यदि चाहिँ प्रभावकारी मानव संसाधन भयो भने प्रभावकारी सेवा प्रवाह हुन्छ, सेवा प्रवाह प्रभावकारी बनाउन सकिन्छ। नेपालमा पहिलो बजेट कहिले प्रस्तुत भयो भनेर भनेको छ। अब यो कतिपटक हामीले छलफल गरे हो। 2008 माघ 21 गते नेपालमा पहिलो पटक बजेट प्रस्तुत भएको थियो। र यसै गरी नेपालमा बजेट तर्जुमा 2019-20 देखि सुरु भएको, अहिले जुन लेखा प्रणाली अन्तर्गत चाहिँ नेपालले लागू गरेको लेखा प्रणाली भनेको अथवा नेपालले आत्मसात गरेको लेखा भनेको लेखा प्रणाली भनेको नयाँ श्रेष्ठता प्रणाली अथवा नयाँ लेखा प्रणाली भन्छ है। यो नयाँ श्रेष्ठता प्रणाली पनि भनेको छ अथवा नयाँ श्रेष्ठता भनेको लेखा हो, नयाँ श्रेष्ठता प्रणाली। र यो नयाँ श्रेष्ठता प्रणाली भनेको 19-20 देखि आर्थिक वर्ष भनेर अस्ति भर्खरै रेगुलर क्लासमा पढेको बजेट तर्जुमामा चाहिँ नयाँ श्रेष्ठता प्रणाली अथवा नयाँ लेखा प्रणाली कहिलेदेखि लागू भयो त? 19-20 देखि लागू भएको थियो। प्रश्नले यही सोध्न खोजेको है। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस्। जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। ल, यो 45वटा क्वेसनमा कतिवटा मिल्यो है, 45वटामा कतिवटा मिल्यो र तपाईँहरूले चाहिँ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला है त। र यसै गरेर चाहिँ साथीहरूले यसलाई चाहिँ यसरी बुझौँ। र मैले अघि पनि तपाईँलाई भनिसकेँ, तपाईँहरूको चाहिँ जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध छ, एकपटक हेर्नुहोला। र छिट्टै अब तपाईँहरूको चाहिँ यो जुन धेरैजना साथीले प्रतीक्षा गरिरहनु भएको, मलाई एकदमै अहिले आइरहने म्यासेज भनेको कहिले आउँछ यो एमसिक्यू विथ फिडब्याक शैलीमा बुक भनेको हामीले अस्ति भर्खरै कभर सार्वजनिक गरिसकेको छौँ। र यसै गरेर बुकको नाम चाहिँ जीके मास्टर, जीके एमसिक्युएस मास्टर राखिसकेको छ। र यो चाहिँ अरू चाहिँ बुकहरू जस्तो तपाईँहरूको चाहिँ एमसिक्यूवाला बुक होइन, यो कम्प्लिट जीकेमा तपाईँहरूको टपिकमा रहेर तपाईहरुको कन्टेन्टमा रहेर तयार पारिएको एमसीक्यू बुक, त्यही पनि फिडब्याक शैलीमा छ। यो बुक भइसकेपछि अझै तपाईलाई जीके पढ्न सजिलो हुन्छ भन्ने कुरा हामीले चाहिँ विश्वास लिएका छौँ है त। र त्यो चाहिँ साथीले प्रतीक्षा गर्नुहोला। र साथसाथै यदि तपाईहरु पनि रेगुलर क्लास लिन चाहनुहुन्छ भने मात्र 1500 मा, अब एक महिना पनि बाँकी छैन, त्यो कारणले गर्दा हामीले फी स्ट्रक्चर अगाडिका चाहिँ छुटेको भिडियो हेर्ने र बाँकी चाहिँ यदि लाइभ क्लास लिन चाहनुहुन्छ भने 1500 मा तपाईहरुले चाहिँ प्री टेस्टको चाहिँ क्लास लिन सक्नुहुन्छ। त्यसका लागि 9767487115 मा सम्पर्क गर्नुहोला है त। यदि तपाईहरु प्री टेस्टको तयारी कसरी लिन चाहनुहुन्छ भने योभन्दा अगाडि एक महिना पढिसक्नुभएका साथीहरूको चाहिँ तपाईले भिडियोकोबाट कभर गर्ने हो। हामीले एकमा भिडियो तपाईहरुलाई प्रोभाइड गर्छौँ र बाँकी एक महिना तपाईहरुको अब चाहिँ के हुन्छ त इक्जामहरू हुन्छ र 10 सेट इक्जाम तपाईहरुको चाहिँ निशुल्क रूपमा हामी यो एडमिसन गरेका साथीले 10वटा सेट इक्जाम दिन पाउनुहुन्छ यही फीमा। र यसै गरेर चाहिँ अन्य कुराहरू पनि तपाईहरुले यही अन्तर्गत चाहिँ तपाईहरुले के बुझ्ने, साथीहरूले चाहिँ 9767487115 मा सम्पर्क गरेर साथीहरूले चाहिँ यो 1500 मात्रै प्री टेस्टको तपाईहरुले चाहिँ कक्षा लिन सक्नुहुन्छ है। अब चाहिँ कम समय भएको कारणले गर्दा यो कुरा बुझ्नु पर्यो। ल राम्रो सर, तपाई धेरै धेरै धन्यवाद। शुभरात्रि सर, तपाईको दिन सधैँ अगाडि। ल ओके साथीहरू, धन्यवाद मिठो कमेन्टको लागि। ओके, सम्पूर्ण साथीहरूलाई चाहिँ त्यो पुरानो आयल निगम भनेको पुरानो है। ल thank you साथीहरू, this was for today. र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।